सबैजनालाई ढोक दिया, ढोक दियाले फेरि मुद्दा ठोक दिया। ल हेर्नुहोस् त, आयुषको आमा ढोक दियाले फेरि आयुष एलिजालाई मुद्दा हालेको छ। किन मुद्दा हाल्यो, सम्पूर्ण नालीबेली उहाँ सिस्टरबाट सुन्नुहोस् है।
सबैजनालाई ढोक दिया, ढोक दियाले मुद्दा ठोक दिया। कुनै कुनै आमाहरू कस्ता हुँदो रहेछन् भने देखावटी माया पनि देखाउँदो रहेछ क्या।
हजुर।
पहिलो पटक आयुषको आमाले के भनेर आयो थाहा छ मिडियामा, मेरो छोरा यस्तो, मेरो बुहारी यस्तो, मलाई यस्तो गर्यो, मलाई त्यस्तो गर्यो भनेर। अनि देशभरिको मान्छेले के भन्ने, उसको सपोर्टमा बोले, सिङ्गल आमा, आमाले कति दुःख गरेको हुन्छ बच्चाको लागि, आयुषले किन त्यस्तो गर्यो आमालाई भनेर उसलाई सपोर्ट गर्यो होइन, आयुषलाई गाली गर्यो, आइलिजेलाई गाली गर्यो।
हो। हजुर।
त्यति भनेपछि फेरि ऊ मिडियामा के भन्दै आयो थाहा छ, ए तपाईँहरू मेरो छोरालाई गाली गर्ने, मैले कहिले के भनौँला भनेर बाटो कुरेर बस्नुभएको थियो, ढुकेर बस्नुभएको थियो, मेरो छोरालाई गाली गर्नु, हेन गर्नु तेन गर्नु, मेरो खुन मेरो बच्चा हे गर्दै आई होइन। अनि त्यसो भनेपछि ल ए त्यसो भए उसको छोरालाई गाली गर्नु नहुने रहेछ। मलाई चाहिँ त्यतिखेर नै लागेको थियो ऊ नै गलत हो कि जस्तो। अहिले आएर फेरि मुद्दा हान्दैछ क्या है, छोराले बुहारीले यस्तो भन्यो अरे त्यस्तो भन्यो अरे, सोसियल मिडियामा लाइभमा बसेर गाली गरे हे भनेर चाहिँ मुद्दा हाल्दैछ।
हजुर।
अनि एउटा आमाले त सन्तानको खुसी चाहन्छ क्या। अलरेडी डिप्रेसनमा पुगेको मान्छे हो आयुष अघिल्लो पटकको कन्ट्रोभर्सीमा। अब फेरि पनि उसले के गर्यो, चुप लागेर बस्यो भनेर फेरि ततायो क्या, माहौल ततायो। अब उसलाई कसले उचाल्यो कसले थेचारो I don't know, तर आफूले जन्माएको आफ्नो सन्तानको लागि पनि यतिसम्म सोच्ने मान्छे चाहिँ कदापि मैले आजसम्म जिन्दगीमा देखेको थिइनँ। किनभने म पनि एउटा आमा हो क्या। उसले राम्रो कर्म गरेको भए राम्रै फल पाउँथ्यो, उसको यही खालको कर्तुतले गर्दा उसले दुःख पाएको हो है मेरो हिसाबमा चाहिँ। अब उसले त्यो छोरालाई के गर्नु खोजेको त, बाउलाई बनाउनु खोजेको, मार्नै खोजेको, किन पछि लागेको त्यसरी होइन?
हजुर।
ऊ आफ्नो जिन्दगी रमाइरहेछ, ऊ आफ्नो जिन्दगी रमाइरहेछ होइन।
हो।
म त छक्कै परेँ, छक्कै क्या, चार दङ्गै। यहाँ हेर्नुहोस्, यो अन्जान हो क्या, कागले खेदाउँदा खेदाउँदै उडेर आएको, कति माया लाग्दो भएर मेरो कुममा बसिरहेको छ। यो अहिले आएको अन्जानको त कति माया लागेछ भने मैले जन्माएको मेरो सन्तानको कसरी माया नलागेको क्या, अचम्म लाग्यो म त। तेरिका ऊ त शत्रु पनि निभाइरहेको छ, उसले त पुरै के अरे हुन्छ नि दुश्मनी पनि निभाइरहेको छ, त्यो पनि कोसँग भन्दा छोरासँग। थुक्क बुद्धि, थुक्क बुद्धि।
बिल्कुल बिल्कुल, एकदमै मलाई पनि पहिल्यै शङ्का त लागेको थियो यदि गलत चाहिँ आमा नै हो भनेर। हेर्नुहोस् त, अहिले आफ्नो वास्तविक रूप आफ्नो छोराप्रति फेरि देखाइरहेको छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।